मैले चाहिँ माउ बाख्रा तपाईँको सातवटादेखि मैले चाहिँ सुरु गरेको हो। 5 वर्षसम्ममा मैले अहिले मेरो बाख्रा लगभग लगभग तपाईँको चाहिँ 45 देखि 50 वटासम्म पनि बनाएँ। यसको चाहिँ बच्चाहरू चाहिँ उत्पादन भएर अहिले हालमा मैले चाहिँ अब सबै चाहिँ ग्रेडिङ गरेर अहिले हाल अहिले मसँग चाहिँ त्यस्तै 25 वटा जति होला।
बाख्रा यिनै हुन्?
बाख्रा चाहिँ यिनै हुन्, यिनै हुन् बाख्रा मेरो। अब माउ बाख्रा अहिले हालमा चाहिँ 7-8 वटा माउ बाख्रा छन् र त्यसको चाहिँ बच्चाहरू अलि अगाडिका बच्चाहरू 3-4 महिना अगाडिका बच्चा पनि छन् र चाहिँ अब केही समयपछि अब ब्याउने पनि ब्याउने खालका छन्, सबै ब्याउने बाख्रा हुन्।
कुन कुन जातका बाख्राहरू छन्?
बाख्रा चाहिँ अहिले तत्कालमा चाहिँ अब यहीँ स्थानीय लोकल बाख्रा हुन्। कुनै चाहिँ तपाईँको चाहिँ अलि उन्नत जातको बाख्राहरू भन्नाले पनि एउटा हाम्रो यो चाहिँ ब्रिडर चाहिँ अब बोयर क्रस हो। अब यो चाहिँ अहिले तत्कालमा अब अहिले हाम्रो यो 50% होला अहिले।
कति पर्सेन्ट?
त्यसलाई समाउन सकिन्छ दाइ एकचोटि यता हो त्यसरी समातेर नजिकै जानु।
कति केजी होला यो?
यो चाहिँ अहिले यसो चाहिँ अब वेट चाहिँ गरिएको छैन, अन्दाजमा मेरो विचारमा होला अब अहिले लगभग लगभग 70 केजी समथिङ होला।
बोयरको बाख्रा छैनन्?
बोयर बाख्रा चाहिँ अहिले छैनन्, बोयरको क्रसको हो। अब क्रस भन्दाले पनि अब ठ्याक्कै बोयर यहाँ उ गर्दाखेरि त मान्छे अब सोध्छन् के अगाडि घाँटी चाहिँ रातो भएको पछाडि चाहिँ भाग सेतो भएको होइन, त्यो सम्झिन्छन् मान्छेले बोयर यो हो भन्ने चाहिँ सम्झिन्छन्।
हो,
तर पनि यो बोयर क्रसै हुन्। अब यो चाहिँ लोकल माउ हुन्, अब चाहिँ ब्रिडर चाहिँ बोयरको हो र चाहिँ अब यसबाट चाहिँ निक्लेका चाहिँ अब यो अब क्रसिङवाला हुन्, यी बोयर क्रसिङवाला बच्चाहरू हुन्।
बोयर जातको ठिक लाग्यो कि लोकल?
अब खासै भन्ने हो भने अहिले हामीले बुझ्दाखेरि लोकल नै यहाँ चाहिँ अलिकति पर्याप्त चाहिँ यो मौसम अनुसार पर्याप्त र चाहिँ राम्रो चाहिँ बोयरभन्दा चाहिँ अब यो लोकलै मानिन्छ। किनकि बोयरलाई चाहिँ अलिकति हामीले चाहिँ बोयरलाई चाहिँ अब यहाँ चाहिँ यो वातावरणमा हामीले अलिकति यसलाई चाहिँ यो उसमा चाहिँ बिरामी बढी नै देखियो क्या त्यसलाई होइन। अब धेरै समयसम्म पाल्यौँ भने त्यसलाई प्यारस पनि हुने होइन, प्यारस लाग्ने त्यस्तो त्यस्तो देखियो। तर खानाको लागि भन्ने हो भने बोयर त एकदमै निकै चाहिँ खानाको लागि चाहिँ कुनै पनि तपाईँको चाहिँ डाले घाँसहरू अब चाहिँ जुनै दिए पनि खाने, तर त्यो चाहिँ अब अलिकति यो चाहिँ यो हाम्रो यो मौसममा अब त्यसलाई चाहिँ नसुट नभएको हो कि के हो, तर त्यो बढी रोगी हुने।
लोकलमा त्यस्तो समस्या देखिएन?
लोकलमा त्यति साह्रो समस्या देखिँदैन। त्यो यो वातावरणमा चाहिँ यो चाहिँ यहाँ चाहिँ अलिकति घुलमेल भएको कारणले गर्दा यसलाई त्यति रोग लाग्दैन। बोयरभन्दा त्यो चाहिँ धेरै राम्रो, यहाँको लोकल बाख्रा धेरै राम्रो, खरी बाख्रा।
ए, तपाईँको फर्म हेरौँ न।
ल जाउँ न।
भित्र यो हो, बाहिर
यो कस्तो कुन तरिकाको खोर हो यो?
यो चाहिँ कस्तो भने पछाडि अब ब्याउनेवाला बाख्राहरूलाई पनि यता साइडमा राख्न मिल्ने खालको पनि हो र चाहिँ अब जस्तै खसीहरूलाई पनि यता साइडमा अहिले चाहिँ अब मसँग धेरै नभएको कारणले गर्दा मैले चाहिँ यो अलिकति आफ्नो सामान मतलब चाहिँ केही उ राखेर आएको छु।
हेर्दै हेर्नु होला।
तर चाहिँ अब यता अब यो हेर्दा अब यहीँ पनि हेर्दाखेरि अब यतातिर चाहिँ माउ बाख्राहरू चाहिँ अब जस्तै ब्याउने माउ बाख्रा पनि राख्न सकिने भयो। त्यसै गरी यतातिर तपाईँको चाहिँ बोकाहरू राख्न सकिने भयो होइन। यतातिर तपाईँको चाहिँ अरू तपाईँको चाहिँ अरू चाहिँ मतलब बाख्राहरू राख्न यतातिर पनि खाली नै छ। यसरी मैले चाहिँ पार्टिसन गरिरहेको छु।
यो घाँसको लागि हो?
यो खास अहिले घाँसको लागि हो। अब यो चाहिँ के हो भने अब मैले चाहिँ बाँधेर राख्ने चाहिँ छैन, बदुवा होइन, त्यसै कारण खुल्ला छोडिदिन्छु। त्यो भएर यो खसीले अब बोकाहरूले चाहिँ हानेर अब यस्तो यस्तो बनाएको, यो भित्र पनि कहिले गइहाल्छन् होइन। अब यस्तो छ, खास मैले खुल्ला छोडिदिन्छु यहाँमा।
यो खोर बनाउन कति जति लाग्यो होला?
यो खोर बनाउन त लगभग लगभग मेरो चाहिँ खर्च त यसलाई 8 लाख रुपियाँ जति लाग्यो। हेर्नुहोस्, यो पुरै टोटल संरचना मेरो के छ भनेपछि तलतिर बिम पनि हानिरहेको छु मैले। यो भविष्यमा गएर तपाईँको चाहिँ अब यो मजासँग तपाईँको घर बनाउन पनि मिल्ने खालको चाहिँ बनाएको हो। पिल्लर सिस्टम हो। तपाईँको चाहिँ यतातिर तपाईँको 18 बाई 10 बाई 18 को चाहिँ हो। लम्बाइ चाहिँ मेरो चाहिँ 40 फुट लम्बाइ छ।
कति बाख्रा अट्छन् यसमा?
बाख्राको अब यसरी चाहिँ उ गरेर बाँधेर चाहिँ उ गर्ने हो भने त यसमा चाहिँ त्यही हो लगभग 40 मा चाहिँ 40 बाख्राहरू अटाउँछन् होला यसमा।
अहिलेसम्म कति बेच्नुभयो?
अहिलेसम्म अब यो चाहिँ अब 77देखि मैले चाहिँ यो आफ्नो व्यावसायिक हिसाबले चाहिँ यो दर्तै गरेर चाहिँ गरेको काम गर्दाखेरि अब मैले अहिलेसम्म तपाईँको टोटली बेचेँ होला ल 8-10 लाखको बेचेँ खसीहरू। खसी अब कुनै बाख्राहरू पनि बेच्यो, माउ बाख्राहरू अलिकति मतलब चाहिँ अलिक बुढा भएका माउ बाख्रा पनि पाठीहरू पनि बेच्यो होला, तर बढी जसो खसीहरू बेसी बेच्यो।
बाख्रा पालन कतिको गाह्रो छ, कतिको सजिलो छ?
बाख्रा पालनलाई अलिकति जोखिमपूर्ण चाहिँ हो होइन। अब यसमा चाहिँ अब धैर्यता धेरै छ, दुःख पनि छ। अब यसले चाहिँ तपाईँको सुक्खा चिजहरू खाने हो तपाईँको। अब यहाँ अलिकति तपाईँको चिसो भयो भने यसले खाँदैन, अब भैँसी गाई भैँसी जस्तो होइन। अब तपाईँको है अब यसलाई चाहिँ डाले घाँसहरू चाहियो, सुक्खा चाहियो, यसरी यसरी खाने हो। अब तर जनसङ्ख्या अब जनशक्तिको पनि बढी अभाव पनि अब यसलाई बढी जनसङ्ख्या के अरे जनशक्तिको आवश्यक पर्छ। अब डाले घाँसहरू पर्याप्त रूपमा हुनु पर्यो, त्यसै गरी चाहिँ अब भुइँ घाँसहरू पनि पर्याप्त रूपमा हुनु पर्यो। त्यसै अब त्यो भयो भने अब यसलाई चाहिँ अब के अरे बाख्रा पालनमा सहज हुन्थ्यो। अब यही त नि अब हाम्रो यतातिर अब यही छ डाले घाँसहरू चाहिँ अब कि चाहिँ लगाउनु पऱ्यो तपाईँको चाहिँ 1-1.5 बिघासम्ममा, नत्र चाहिँ तपाईँको चाहिँ अब यो अलिअलि अब 2 कट्ठा 4 कट्ठामा लगाएर 2-3 दिनमै चाहिँ तपाईँको भ्याइन्छ। त्यस पछाडि कहाँ जाने, त्यसै कारणले गर्दा समस्या छ यसमा अलि।
तपाईँको कति छ घाँस खेती?
अब हालमा अहिले मेरो चाहिँ टोटली मैले अहिले अलिक कमी गरेँ, मेरो बाख्रा चाहिँ सङ्ख्या अनुसार मैले कमी गरेँ। तर अब डाले घाँसको कुरो गर्ने हो भने अब त्यही 2-3 कट्ठा 3 कट्ठासम्ममा अब डाले घाँसहरू होला, 3-4 कट्ठा 4 कट्ठासम्ममा। अनि अब अहिले भुइँ घाँस चाहिँ अहिले लगाइएको छैन। अब केही समय पछाडि बर्सिम चाहिँ अब सुरुवात बर्सिम लगाइन्छ। अब बर्सिम त्यही हो, मैले 5 कट्ठा लगभग 5-7 कट्ठासम्ममा बर्सिम लगाउँछु।
अहिले चाहिँ 3-4 कट्ठामा छ।
अहिले तत्कालमा चाहिँ डाले घाँसहरू यस्ता यता त्यो भुइँ घाँसहरू यो सबै छ भनौँ, त्यति 4 कट्ठा अहिले तत्कालमा।
त्यतिले पुगिरहेछ?
अब अहिले अब पुगेको त छैन, त्यही भएर मैले अहिले चाहिँ अब अलिकति मेरो के हो भने पछाडि अब यिनलाई मैले चाहिँ दाना चाहिँ बेसी पेल्नु परेको छ अहिले, किनकि घाँसहरू छैन, हरियो घाँसहरू छैन। त्यसै कारणले गर्दा मैले चाहिँ मकै चोकरहरू मिलाएर गहुँ मिलाएर अहिले दिइरहेको छु मैले। अब किनकि अब चाहिँ डाले घाँस छैन, नभएको खण्डमा अब चाहिँ त्यसै कारणले गर्दा अब मैले चाहिँ अब डाले घाँस नभएको कारणले गर्दा अहिले चाहिँ मैले चाहिँ अहिले चाहिँ मकैहरू गहुँ मिलाएर चाहिँ यसरी चाहिँ चोकर मिलाएर दिइरहेको छु अहिले।
लगानी अलि बढी लाग्ने भयो यसरी गर्दा।
लगानी चाहिँ मेरो अहिले चाहिँ अलिकति केही हो, अलिकति बेसी लाग्ने भयो लगानी। अब खास अब डाले घाँस भइदिए भए अब खर्च कमी आउँथ्यो मलाई, अहिले चाहिँ अब खर्च बढी नै भएको छ मेरो। केही अब अहिले 2-3 महिना भयो, अब अझै मलाई चाहिँ 2 महिना अझै पनि मलाई रोक्नुपर्ने हुन्छ, किनकि अब बर्सिम तयार नहुन्जेलसम्म त अब हुँदैन। 2-3 महिना अझै चाहिँ 2 महिना जति अझै पर्खिनुपर्छ।
गर्मी महिनामा यसमा समस्या त हुन्न?
खासै गर्मी महिनामा यो चाहिँ बाख्रालाई समस्या हुँदैन, तर जाडो मौसममा समस्या हुन्छ। जाडो मौसममा यसलाई त्यसै मैले चाहिँ माथिबाट परालले यो टिन माथि परालले मैले चाहिँ ढाक्छु, मतलब छाइदिन्छु, पुरै चाहिँ पराल फिजाइदिन्छु। र चाहिँ यी परालहरूमा जति चाहिँ परालहरू देखिरहेछन् यी परालहरूमा पहिले पराल बुझेर अनि चाहिँ यो साइड साइडमा यो चाहिँ भेन्टिली मतलब झ्यालहरूमा यी सबैमा तपाईँको चाहिँ पाल लगाएर मैले चाहिँ बुझ्छु, यसलाई पुरै टिन ढाकिदिन्छु जाडो मौसममा, पुस माघतिरबाट, पुसबाट। मैले यो बाख्रा पालनमा खासै अब मैले देख्दाखेरि यसमा बढी जसो बढी भनेको तपाईँको चाहिँ
प्यारालाइसिस।
प्यारालाइसिस हो। प्यारालाइसिस भन्ने यो रोग चाहिँ बढी चाहिँ मैले बाख्रालाई देखेँ। यो के कारणले हो, हामीलाई खान त प्रशस्त रूपमा खाइरहेछन् होइन, अब तर मैले देखेको भनेको यो प्यारालाइसिस बढी हुन्छ। र अब कुनै कुनै अब फुड पोइजन पनि देखिन्छ, कति कति बेला चाहिँ फुड पोइजन पनि देखिन्छ। बढी जस्तो मेरो बाख्रामा मैले आफ्नो चाहिँ अहिलेको चाहिँ अहिलेसम्मको पिरियडमा मैले चाहिँ मूल्याङ्कन गरेको र चाहिँ भएको कुरो गर्दा प्यारालाइसिस भएछन् बढी।
अब नयाँ किसानलाई के जानकारी, के सन्देश दिन चाहनुहुन्छ?
नयाँ किसानहरूलाई त मैले के भन्छु भने पछाडि अब उहाँहरूले पहिलो प्रथम घाँस बाली या चाहिँ मतलब चाहिँ घाँसहरूको पर्याप्त रूपमा घाँसहरू पहिला चाहिँ आफूले चाहिँ मतलब चाहिँ हुनुपर्छ, हुनुपर्छ। त्यस पछाडि मात्रै पछि गएर बाख्रा त्यही पनि पहिला चाहिँ क्रमशः हुनु पर्यो। 5वटा माउ चाहिँ पहिलो पालेर 5वटा माउबाट त्यसबाट वृद्धि गर्दै जाने हैन। कस्तो हुन्छ के हुन्छ घाँसको चाहिँ सबै सिचुएसन बुझेर मतलब घाँस कति छ के छ भन्दै त्यसरी गयौँ भने अब यसमा चाहिँ ठिकै छ, राम्रै छ हैन। यताउता तपाईँको चाहिँ यसको चाहिँ अब मलहरू पनि आवश्यक, सबै चिजहरू आवश्यक। बिक्री गरौँ भने पनि तत्काल रूपमा हामीले चाहिँ अब बेचेर पनि अब तपाईँको तत्काल पैसा पनि पाउने हो हैन, ठाउँ छ। त्यसै कारणले गर्दा मैले चाहिँ अब हाम्रो नयाँ किसानहरूलाई चाहिँ मैले यो बाख्रा पाल्ने किसानहरूलाई म के भन्न चाहन्छु भने पछाडि यसमा मिहिनेत गरेर चाहिँ लाग्नुभयो भने ठिकै छ। यसमा चाहिँ कटिबद्ध रूपमा लाग्नुपर्छ। बिहानदेखि बेलुकासम्म यिनीको चाहिँ केयर गर्नुपर्छ। यिनीहरूलाई पनि तपाईँको चाहिँ समय समयमा घाँस हालेर मात्रै हुँदैन, यसको चाहिँ वास्तविक बात यसको के गरिरहेछ लक्षण बारेमा पनि बुझ्नुपर्छ। किनकि बाख्राहरू एक दिन अब बोल्ने कुरो भएन, यिनलाई चाहिँ अलिकति तपाईँको चाहिँ हल्का केही बिरामी केही मतलब चाहिँ केही भयो भने यिनी 2-3 दिनमै मरिहाल्छन्, किनकि बोल्न सक्दैन। अनि त्यसै कारणले गर्दा मैले अब राम्रोसँग सानै मतलब चाहिँ छोटो चाहिँ उसबाट मतलब चाहिँ 4-5वटा माउबाट सुरुवात गर्ने र चाहिँ पछि गएर तपाईँको चाहिँ यसबाट राम्रै इन्कम छ गरे पछाडि। नगर्नेलाई त चाहिँ उ छैन। अब तपाईँको चाहिँ केही समय अब यसलाई पर्खिनुपर्छ। माउ बाख्रा ल्याउनु भयो भने माउ बाख्रामा चाहिँ छिटै रिजल्ट आउँछ। 5 महिनामा अब यसलाई सर्भिस भयो भने 5 महिना पछाडि तपाईँको चाहिँ अब यसले चाहिँ अब मतलब चाहिँ बच्चा जमाउँछ या चाहिँ यसको चाहिँ अब मतलब चाहिँ जनसङ्ख्या बढ्दै जान्छ।
बच्चा जन्माउँछ।
अब पाठा सानो सानो पाठीहरू ल्याउनु भयो भने त्यसलाई पर्खिनुपर्छ, केही समय तपाईँको 1-1.5 वर्ष पर्खिनै पर्छ। त्यो हिसाबले अब गर्ने हुने कि अब किसानहरूलाई यसरी चाहिँ जानु होला भन्ने मलाई मेरो चाहिँ भनाइ हो।